बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका अध्यक्ष मेन्नी घेसे खेन्पो निङमा कुनक्याप रिम्पोछेलाई नेपाल बोन बुद्धिस्ट महासंघले सम्मान गरेको छ।
बुद्धिस्ट महासंघको निवर्तमान अध्यक्ष डोल्पा जिल्ला काइके गाउँपालिका वार्ड नम्बर 5 निवासी मेन्डी घेसे खेम्पो मुरी निग्मा कुनक्याप रोकायज्यू कर्णालीबाटै प्रथम पटक नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको अध्यक्ष पदमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यो सम्मान पत्र अर्पण गर्दछौँ।
बिहिबार राजधानीमा एक कार्यक्रम आयोजना गरी महासंघले विशेष सम्मान गरेको हो। सम्मान कार्यक्रममा पूर्व मन्त्री नरबहादुर बुढाथोकी, संस्कृत विज्ञ छक्क बहादुर लामा, बोन नेपाल बोन बुद्धिस्ट महासंघका पदाधिकारी, काठमाडौँको स्वयम्भूमा रहेको ट्रिचेन नोर्बुचे गुम्बाका म्यानेजर लगायत डोल्पा, हुम्ला जिल्ला लगायतका ठाउँबाट विभिन्न व्यक्तिको सहभागिता रहेको थियो। सम्मान कार्यक्रममा बोल्दै पूर्व मन्त्री बुढाथोकीले सरकारले समाजसेवी तथा धर्मगुरु खेन्पो निङमा कुनक्यापलाई सरकारले चिनेर योग्य व्यक्तिलाई उक्त पद दिएको प्रश्न पारेका थिए।
निङमा कुनक्याप लामा जो अध्यक्ष हुनुभएको छ उहाँलाई त हार्दिक बधाई दिनुपर्छ, हामीले सफलताको शुभकामना दिनुपर्छ। त्यति मात्र होइन, जुन कुरा अहिले यहाँ महासचिवले कुरा निकाल्नुभयो, भोलि पनि लामा होइन, यसले राख्नु हुँदैन भन्यो भने त्यसको प्रतिकार गर्न हामी सक्नुपर्छ, सक्छौँ पनि होला। कि त्यो बेला नै छिनाफाना भइसकेको छ। स्थानीय विकास मन्त्रालयको फाइल हेर्नुभयो भने भोम्बोलाई सदस्य राख्ने भन्ने निर्णय भएको छ।
कार्यक्रममा संस्कृति विज्ञ छक्क बहादुर लामाले बोन बुद्धिस्टको ठूलो इतिहास रहेको भन्दै यो सरकारले गरेको निर्णय धेरै राम्रो भएको बताएका थिए। त्यसैगरी कार्यक्रमलाई सम्बोधन गर्दै खेन्पो कुनक्यापले आफ्नो समाजसेवा र दक्षता क्षमतालाई कद्दर गरी राज्यले दिएको जिम्मेवारी खेर जान नदिने काम गर्ने बताएका थिए। खेन्पो निङमा कुनक्याप 20 वर्ष यता नेपालको ग्रामीण क्षेत्रमा समाजसेवा गर्दै आएका छन्। उनको समाजसेवा र उनको क्षमताको कद्दर गर्दै यसअघि पनि कर्णाली प्रदेश सरकारले शिक्षा क्षेत्रको विकास गर्न बनाएको विशेष समितिमा उनलाई राखेको थियो। खेन्पो कुनक्यापले गरिब असहायको लागि कर्णालीको विकट जिल्ला डोल्पामा निशुल्क रूपमा आवासीय विद्यालय सञ्चालन गर्दै आएका छन्। त्यति मात्र नभएर उनले देशका विपन्न तथा गरिब असहायलाई शिक्षा स्वास्थ्यमा सहयोग गर्दै आएका छन्। खेन्पो कुनक्याप निवर्तमान नेपाल बोन बुद्धिस्ट महासंघका अध्यक्ष समेत हुन्।